आशा गरेको, विश्वास गरेको पर्वतको विकासमा अतुलनीय योगदान पुर्याउन सक्ने आजका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूलाई शुभकामना मन्तव्य व्यक्त गर्नका निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
विहादी गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहका अध्यक्ष एवं गाउँपालिकाका अध्यक्षज्यू, मञ्चमा आसीन गण्डकी प्रदेश सरकारका पूर्व मन्त्री, संविधान सभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारी लगायत सबै राष्ट्रसेवक कर्मचारीहरू, विहादी गाउँपालिकाका सबै विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, कलाकार मित्रहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार। यहाँहरूको आज यो उत्साहजनक सहभागिता, प्रचण्ड गर्मी पनि भइराखेको छ। यस्तो गर्मीमा पनि यहाँहरू धैर्यतापूर्वक, हुन त भाषणभन्दा राम्रो कलाकारिता विद्यालयका नानी बाबुहरूको, भजन समूहको, अनि त्यसै गरी लाखे नाच, यो सबै आफ्नो सांस्कृतिक परम्पराले पनि यहाँलाई झुमाइराखेको छ। र मलाई लाग्छ यहाँहरू आज, म त भोलि पोखरा काठमाडौँ जानुपर्ने भएको हुँदा अब पोखरा जानु छ। हुन त बारम्बार मलाई हतार छ, त्यसो भएर भन्नुभयो, हतार त अब 5 त बजिने भइहाल्यो, पोखरा जानुपर्ने छ। तर यहाँहरू अबेरसम्म पनि अरू धेरै नाचहरू हेरेर यो आनन्द पनि लिनुहुनेछ र आफ्ना कलाकारहरूलाई ऊर्जा भर्नुहुनेछ, म त्यो विश्वास गर्न चाहन्छु। खास गरी गाउँपालिकाले सबैतिरको सहयोग जुटाएर सहमतिका साथ, कतिपय ठाउँमा पालिका केन्द्रको बारेमा विवाद छ, झगडा छ, जग्गा प्राप्त गर्न सकेको छैनन्, भएर पनि अरू समस्याहरू छ, तर यहाँ सर्वसम्मतिको साथ सबैको सहमतिले र सबैको सहयोगले यो भव्य आधुनिक भवन निर्माण गर्नुभयो, आज उद्घाटन गर्ने अवसर प्रदान गर्नुभयो, यहाँहरूलाई बधाई र धन्यवाद छ। अब यो भवन सँगसँगै हाम्रा संरचनाहरू धेरै जीर्ण, सेवा दिन नसक्ने खालका पनि भए। तीन तहको सरकार भनेर अहिले स्थानीय सरकारको रूपमा स्थानीय सरकारको मुख्य कार्यालय यो भएको छ। यसकारण त्यो सरकारले दिने सेवा छिटो छरितो दुविधा रहित ढङ्गले दिनको लागि यसको पूर्वाधारको रूपमा भवन पनि एउटा हो। यदि त्यो भएन भने आधुनिक ढङ्गले हामीले दिनुपर्ने सेवाहरू, अझ भविष्यमा त हामी पेपरलेस, कागज रहित सेवा दिने भनेर पनि अगाडि बढ्न सक्छौँ। त्यस्तो बेलामा आधुनिक खालको हामी प्रविधि भित्र्याउनको लागि त्यही अनुकूलको भवनको पनि आवश्यकता पर्छ, कार्यकक्षको पनि आवश्यकता पर्छ। त्यो सबै कुराहरू यसले पूर्वाधारले अब फेरि अर्को एउटा आधार निर्माण गरेको छ। यहाँ बस्दै गर्दाखेरि अध्यक्षज्यूले भन्नुभयो अलिकति कोल्टे परेर होला, बाछातिर अलि सुनिया छैन, तर यहाँ आज भएको सबै यो लाइभ अरू सबै वडामा घर घरमा बसेर यतिकै सुन्नु भएको छ, सुन्न सकिन्छ भने कस्तो गजबको कुरा, कस्तो प्रविधि हामीले अपनाउन सक्यौँ आजका दिनमा। नेपाली हामी धेरै हिसाबले बहादुर छौँ, साँच्चीकै बहादुर छौँ। त्यो गोर्खा लडेको हिसाबले मात्रै कुरा होइन, तर यति बहादुर हुँदाहुँदै पनि देशको विकास र समृद्धिमा अलि बहादुर भएनौँ कि? आज सबैको चिन्ता त्यो हो। हिजोका राणा शासनहरूको अन्त्य गर्नको लागि पञ्चायती निरङ्कुश राजतन्त्र अन्त्य गर्न, त्यो पनि एउटा शान्तिपूर्ण आन्दोलनबाट विभिन्न चरणमा आन्दोलन भए, तर निष्कर्षमा शान्तिपूर्ण बिना हात हतियार एउटा चुनावबाट टेबल ठोकेर राजतन्त्र अन्त्य भनेर पनि घोषणा गर्यौँ। त्यो दुनियाँको इतिहासमा एउटा नेपालको यो आन्दोलनको क्रान्तिको एउटा नवीनतम अभ्यास हो। त्यो इतिहासमा भविष्यमा त्यसरी लेखिनेछ। नेपालमा यस्तो गौरवमय ढङ्गले राजतन्त्रलाई टेबल ठटाएर संविधान सभाका सदस्यहरूले विदा गरेर विदा भएको भन्ने कुरा यो चानेचुने कुरा होइन। तर यी सबै परिवर्तन, यी सबै आन्दोलनका उपजहरूको निष्कर्ष के हुन सक्छ?
हामी भन्छौँ नि हजारौँ शहीदहरू हुनुभयो, तपाईँ हाम्रा बाहरू, आमाहरू, सङ्गी साथीहरू, छोरीहरू, छोराहरू धेरैले मृत्युवरण गर्नुभयो यो लोकतन्त्रको लागि, यो गणतन्त्रको लागि, यो सङ्घीयताको लागि। त्यसको प्रतिफल के? त्यसको प्रतिफल तीन तहको सरकार हुने एउटा रूप हो। तर अब यतिले मात्र हो पुग्दैन, यो मात्र होइन, यो सबैको जोड भनेको के हो भने विकास हो, समृद्धि हो, सुशासन हो, न्याय हो। त्यो चिज चाहिन्छ। अब तपाईँ हामी सबै त्यो बाटोमा अग्रसर हुनुपर्ने हुन्छ। आवधिक निर्वाचनहरू हुन्छन्, वैशाख 30 गते फेरि मतदान हुँदैछ। 5 वर्ष अहिलेको स्थानीय पालिकाका जनप्रतिनिधिको पुगिसकेको छ। यो 5 वर्षमा नयाँ संरचना बन्यो। हिजो गाउँ विकास समितिहरू थियो, अहिले पालिका बन्यौँ। 55 गाविसहरू भएको पर्वतमा 7वटा पालिका बनायौँ, 2वटा नगरपालिका, 5वटा गाउँपालिका बनायौँ। त्यस हिसाबले हामीले बाछादेखिबाट लिएर आएर उरामसम्म यो सबै जोडेर यी सबैलाई समेटेर एउटा पालिका बिहादी बनायौँ। नाम पनि सहमतिले राख्यौँ। यसको सदरमुकाम यो पालिका भवन सहमतिले बनायौँ र अझै अघि सुनिहाल्नुभयो 7वटा मध्येमा नै आफ्नो भवन यसरी बनाएर उद्घाटन गर्ने पहिलो पालिका बनेको हुँदाखेरि यसको नेतृत्व गर्ने अध्यक्ष कमल भूषाल लगायत उपाध्यक्ष सबै पालिकाका सदस्यहरू, पालिका सभाका सदस्यहरू, यहाँका राजनीतिक दलहरू, यहाँका सबै कर्मचारीहरू सबैलाई धेरै बधाई छ। अब यो सँगै सेवा प्रवाह पनि त्यही ढङ्गले चुस्त दुरुस्त हुन जरुरी छ, किनकि काम गर्ने वातावरण यो भवनबाट हुन्छ। यसकारण एउटा यो 5 वर्ष आधार खडा गर्नमा गएको छ। कर्मचारीको नियुक्ति गर्नुपर्ने, दरबन्दी सिर्जना गर्नुपर्ने, अझै कति ऐन बनाउनु पर्ने हुन्छ पालिकाले। सङ्घ र प्रदेशले त्यो ऐन समयमा नबनाउँदा पालिकाले ऐन बनाउनु पाएको छैन कतिपय। त्यो बनाउने कुराहरू अनि भविष्यको विकासको खाका गर्ने। हिजो पालिकाको आफ्नो खाका भयो, अब सबै वडालाई समेटेर नगरपालिकाले यो सबै वडालाई बिना भेदभाव भविष्यमा हाम्रो कस्तो बनाउने, 5 वर्षपछि यो पालिका कस्तो हुनेछ, 10 वर्षपछि कस्तो हुनेछ, 20 वर्षमा कस्तो हुनेछ, त्यो खालका योजनाहरू जनप्रतिनिधिले बनाउनु पर्ने हुन्छ। र पछि आउने जुनसुकै पार्टीको, जुनसुकै राजनीतिक दलका जनप्रतिनिधिहरू निर्वाचित भएर आए पनि हिजोकोले गरेकोमा राम्रो आधार बनाएर गरेको छ भने त्यही इँटा हाल्दै जाने हो। यो बिल्डिङ तल जग बलियो छ, भूकम्प आउँदा पनि ढल्दैन, यसको दिएको रडहरू पनि मोटो छ, सिमेन्ट पनि राम्रो, अनि त्यो मसला मिलाउने भन्छौँ न, त्यहाँ गिटी बालुवा सिमेन्ट त्यो मिलाउने कुरा पनि त्यसको रेसियो मात्रा पनि राम्रो छ भने यो धेरै माथिसम्म लान सकिन्छ। कमजोर छ भने भत्काएर फेरि बनाउनु पर्छ ठुलो बनाउँ भन्दा। त्यसकारण त्यस्तै जस्तो हामीले पालिकाको विकास गर्दा, जिल्लाको विकास गर्दा, देशको विकास गर्दा त्यही खालको जग बनाउनु पर्छ, बलियो जग। जग बनाउने भनेको अगुवाई गर्ने त्यो तहको जनप्रतिनिधिले हो। जस्तो पालिकाको कुरा गर्दा यो पालिकाको जनप्रतिनिधिले नै हो त्यो जग बनाउने, तर जग बनाउँदा सबैको साथ र सहयोग लिनुपर्छ। मैले चुनाव जितेँ, म आफ्नो पार्टीबाट चुनाव जितेको अरूको कुरा किन सुन्ने, अरूको राय किन लिने भन्यो भने जग पक्कै पनि बलियो हुँदैन, कहीँ न कहीँ एकाङ्गी हुन सक्छ। अपनत्व सबैले लिने गरी हाम्रो जनप्रतिनिधि भन्ने हुनु पर्यो। हाम्रोमा विडम्बना कस्तो छ, जनप्रतिनिधिलाई त कुरै छोड्नुहोस्, यो त पार्टीको एउटाबाट निर्वाचित भएको गाविस अध्यक्ष अथवा अहिले गाउँपालिका अध्यक्ष, नगरपालिका अध्यक्ष या प्रधानमन्त्री भन्नुहोस्, निर्वाचित कुनै पार्टीबाट भए त्यो जिम्मेवारीमा गएपछि सबैको साझो हुनुपर्छ। अध्यक्षको कुर्सीमा बस्दा या त एमालेको बस्या छ भनेर अरू पार्टीको यहाँ नआयो भने कसरी साझो हुन्छ? तर यहाँ आउने सबैको कुरा सुनिदियो अध्यक्षले भनेर सबै आउँछ। आफ्नो पार्टीकालाई त्यहाँ लगेर अरू धेरै साउती मारेर धेरै कुरा गर्ने, भनेका कुरा पुरा गर्ने, आफूलाई भोट नहालेको अरू पार्टीतिर हालेको आउँदा वास्ता नगर्यो भने आउने कुरा पनि हुँदैन। यसकारण दोहोरो सम्बन्ध हुन्छ, त्यो बनाउनु पर्छ र अनि मात्रै पालिका राम्रो चल्छ। र त्यसो गर्दा योजनाहरू निर्माण गर्दा पनि जनप्रतिनिधिहरू बस्ने, राजनीतिक दल, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाउने, र अब हाम्रो भविष्यको योजना के, पूर्वाधारको क्षेत्रमा हामी के गर्ने, मानव संसाधनहरूको शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्थामा के गर्ने, बाँदर कसरी नियन्त्रण गर्ने, कहीँ भालु आतङ्क होला, कहीँ जङ्गली अरू जनावर बाघले मान्छे खाइरहेको देखिरहेको सुनिरहेको छौँ अहिले, त्यसलाई पनि नियन्त्रण गर्न गाह्रो भएको छ। सरकारको कुराले मात्रै हुँदैन, अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका सन्धि सम्झौताहरूले कतिपय कुरालाई हामीलाई पनि बाध्य पार्छ। यसकारण ती सबै छलफल गर्ने थलो जनप्रतिनिधिमूलक संस्थाहरू हो। पालिकाहरूमा पालिका सभा हुन्छ, गाउँ सभा, नगर सभा, त्यहाँ सबै पार्टीहरूलाई समेटेर सबैको भावना बुझेर निर्णय गर्नु पर्यो। प्रदेश सभा छ, प्रदेश सभामा पनि सत्ता पक्ष विपक्ष छ, त्यहाँ सबै मिलेर योजना बनाउने, अगुवाई गर्ने सरकारले गर्छ। सङ्घीय सरकारमा पनि सरकार छ, प्रधानमन्त्री मन्त्रीहरू हुनुहुन्छ, अगुवाई उहाँहरूले गर्ने, तर विश्वास सबैको लिने। त्यसो भयो भने अपनत्व हुन्छ, त्यो विकास दिगो पनि हुन्छ। त्यसो भयो भने प्रत्येक पटक 5 वर्षमा चुनिएर आउने जो नयाँ आएर फेरिएर आयो भने पनि त्यसैमा इँटा थप्छ। तर विगतको कुरा गर्नुभयो भने धेरै कुराहरू एउटाले गरिराखेको छ, अर्को आएपछि त्यो बिर्सने, त्यसलाई छोडिदिने, त्यो अर्को पार्टीकोले गरेको म किन गरौँ, त्यो मेरो प्रतिस्पर्धीले यो गरेको म किन गरौँ, त्यसो गरेर विकास हुँदैन। हिजो सुरु गरेको बेठिक छ भने यस कारणले बेठिक छ, यसलाई नगरौँ भन्नु पर्यो। ठिक छ भने कसले गर्यो भनेर होइन, ठिक हो कि होइन भनेर हेर्नु पर्यो। ठिक छ भनेपछि त्यो गर्नुपर्छ। यसकारण यो हिसाबले विकासलाई अगाडि लाने कुरामा यहाँहरू लाग्नुपर्छ। अब आउने निर्वाचनपछि त्यो सजिलो हुन्छ। मैले यो सबै भूमिका के भने 5 वर्षमा ती आधारहरू खडा गर्नमा धेरै समय लाग्यो। यहाँले चुनावी घोषणापत्रमा राख्नुभयो होला, हामी यो गर्छौँ भन्नुभयो होला, चुनावमा मत माग्न जाँदाखेरि ती कुराहरू भन्नुभयो होला, तर ती सबै यो 5 वर्षमा आधार खडा हुने कुराले पुरा नभएका पनि हुन सक्छन्। ती कुरा प्रतिपक्षले उठाउने स्वाभाविक हुन्छ, भोलिका दिनमा उठ्छ। पुरा नगरेकाले हामी यो अब पुरा गर्नको लागि फेरि भनेर भन्ने हुन्छ, यही हो तरिका। तर अबका चुनावहरू म एउटा चुनावको मुखमा भएको हुँदा, किनकि अब धेरै छैन, वैशाख 30 गते मतदान गर्दै हुनुहुन्छ। आज यहाँ सबै मुख्य दलका नेताहरू, यो पालिकामा क्रियाशील दलको नेताहरू यहाँ हुनुहुन्छ, छिमेकबाट पनि आउनु भएको छ। राम्रो कुराको प्रशंसा त्यो जनप्रतिनिधिले राम्रो गरेर पनि हो, सबैलाई समेटेर पनि हो। यो अरू केही होइन। अब मैले जिते 5 वर्ष मैले जे गरे नि हुन्छ भन्यो भने पक्कै पनि त्यो साथ र सहयोग पाइँदैन, त्यो सौहार्द त पाइँदैन थियो। त अब यसको जगमा म यहाँहरूलाई भन्न चाहन्छु, धेरै दिदीबहिनीहरू, दाजुभाइहरूदेखि कलिला नानी बाबुहरू समेत यहाँ हुनुहुन्छ। अब चुनाव हुँदाखेरि कहिलेकाहीँ विगतमा हामीलाई धेरै डर थियो। अघि संविधान सभा सदस्यले भन्नुभयो पैसा छैन, चुनाव लड्न गाह्रो, यो पद्धति नै फेर्ने, पद्धतिको बारेमा बहस हुँदै गरौँला। तर कहिलेकाहीँ हाम्रो एउटा उखान छ नि, यहाँ कति राम्रो नाच्नुको, नाच्नेको एउटा उखान छ, नाच्न जान्दैन म जस्तो आँगन टेढो भन्ने क्या, आफू नाच्न नजाने आँगनलाई दोष लाउने होइन। त्यसो भएको हुँदा कतै नाच्न नजान्ने आँगन टेढो त भएको छैन। पद्धतिको बारेमा छलफल हुन्छ, मेरो त्यहाँ केही प्रतिवाद छैन, छलफल गर्दै जाउँ। तर खर्चकै मात्रै कुरामा आँगन टेढो भइराखेको छ। कसरी भने यदि जबरजस्ती चुनाव मैले नै जित्नुपर्छ नभन्ने हो भने खर्च कम हुन्छ। जबरजस्ती गर्न के गर्नु पर्यो? बुथ कब्जा गर्नु पर्यो, अनि पाखुरामा तागत भएका मान्छे कहाँ कहाँबाट खोजेर नभए बाहिरबाट लिएर आउनु पर्यो। ओ उसको घरमा, उसको आँटीमा, उसको धनसारमा, उहाँ जङ्गलमा राखेका छ अरे, उता लाइट बल्यो, ल अब भोलि त्यहाँ त रगत चुनावमा जानु छ, यस्तै रमाइलो गरेर भोट हाल्न पाए पो मजा। अनि कुदाएर मान्छे अर्को सक्ने, अनि लाठो लिएर बुथ कब्जा गर्ने, अनि खर्च हुन्छ। जनताको सेवा गरेर विकास निर्माण नगर्ने, भोकमरी अनिकाल छ, आय आर्जन छैन, रोजगारी सिर्जना गर्ने, विकास गर्ने, सिँचाइ कुलो लिएर आउने, आधुनिक कृषिको, खेतीको, उद्योगको व्यवस्था नगर्ने जनप्रतिनिधि आफू निर्वाचित हुँदा अनि चुनाव जित्दाखेरि के गर्ने? पैसाको बिटो, अलिकति राति राति चाहिँ गाडीमा, अहिले त बाटो सबै ठाउँमा गएको छ, चामलका बोरा, कहीँ पाइप, पानीका पाइप, पैसा चाहियो, अनि करोड करोड चाहिने, त्यसो भएर हो। अन्यथा सबै दलकाहरूले घर दैलो गर्दा आफ्नो आफ्नो भोट माग्न गए पनि यसै गरी चुनावमा अब धेरै दिन होइन, करिब 18-20 दिन, बढीमा महिना दिन चुनाव प्रचार गर्न पाइने हो। जम्मा महिना दिनमा बिहादीका सबै वडामा चाहिँ ल अब आज बाछामा, भोलि बर्राचौर अनि रानीपानी, यसै गरी सबै वडामा संयुक्त सभा गरौँ। सबै उम्मेदवारले त्यहाँ यति यति मिनट बोल्ने, सबैले सुन्ने, जसलाई चित्त बुझ्छ त्यहाँ भोट दिन्छ। उसको भन्दा मेरो सभा ठुलो गर्छु, उसको भन्दा धेरै म जनताको मन जित्छु भनेर काम गरे पुगिहाल्छ। अनि यहाँ कति धेरै मान्छे आए भनेर अनि अरूले त्यसले त जित्ने भयो, जित्नेलाई भोट दिउँ, त्यो होइन, राम्रो गर्नेलाई भोट दिने। हामीले दिए जित्ने हो, नभए जित्दैन। यसकारण त्यो संस्कार बसाल्यौँ भने खर्च पनि लाग्दैन। अहिलेको यस्तै घर घरमै सुन्ने प्रविधि छ, सबै वडामा सुनिन्छ। घर दैलो भोट मागेर राम्रोसँग जाउँ, सँगै जाउँ, गोप्य ढङ्गले मतदान हुन्छ, हाँसी हाँसी बसौँ। जितेनेलाई पराजित हुनेले अथवा थोरै मत आउनेले धेरै मत आउनेलाई विजयी घोषणा गरेर बधाई दिएर जाउँ। हामीले ल्याउने यो सबैको सार गणतन्त्र त्यसको लागि हो। कुटाकुट पिटापिट चुनाव आएपछि कसको खुट्टा भाँचिने हो, को मर्ने हो, को बाँच्ने हो, कसले बाकस फाल्ने हो, अनि मतदान केन्द्रमा यहाँ लिएर बाकस सुरक्षित गर्ने भनेर त्यसपछि अर्को फौज खर्च खाने गरी लिएर आयो, गणना हुने यहाँ पाल्नुपर्ने। त्यसैलाई होइन पैसा चाहिने, नभए किन चाहिन्छ? यसकारण त्यो उदारता मात्र होइन, त्यो मान भावना अब नेपालका राजनीतिक दलमा हुन जरुरी छ। त्यसो भयो भने यो गणतन्त्रप्रति, सङ्घीयताप्रति सबै नागरिकको आस्था विश्वास जाग्छ। अनि विकास कसले गर्छ? विकासमा बहस, प्रगतिमा बहस, समृद्धिमा बहस गर्ने। हाम्रो त पुरानो चलन कस्तो भने एउटाले प्रगति गर्यो भने त्यसैले भोलि चुनाव जित्छ भने त्यसलाई कसरी काम गर्न नदिने, जे कुरामा पनि विवाद गराएर राम्रो गरेर त अर्कोपल्ट भोट लगिहाल्छ नि भन्ने, त्योभन्दा राम्रो म गर्छु भनेर जान पर्यो। त्यसकारण कसले बढी राम्रो गर्छ त्यसलाई मत दिने, नराम्रा गर्ने मध्येको राम्रो खोज्ने हिजोको नियति अब हामीले तोड्नुपर्छ। राम्रो मध्ये पनि अझ राम्रो कुन हो भनेर खोज्ने बनाउनको लागि जनतामा समर्पित हुनु पर्यो, सबैलाई समान व्यवहार गर्नु पर्यो। शोषण, दमन, भ्रष्टाचारलाई कसले नियन्त्रण गर्छ, को त्यो बाटोमा लागेको छ, कसले सबैको मर्का बुझेको छ, त्यस्तो कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। यसो गर्यौँ भने अनि बल्ल यो सङ्घीयता, गणतन्त्र, यो लोकतन्त्र ल्याएको गर्व गरेको अर्थ रहन्छ। त्यसो गर्दा हाम्रा नेपाली दिदीबहिनी दाजुभाइ रोजगारीका लागि विदेश जानु पनि पर्दैन। प्रकृतिको हिसाबले हामीलाई के दिएको छैन। हाम्रो कहाँ जानुहुन्छ धेरै यसो दिदीबहिनी दाजुभाइहरू? मलेसिया। कति गर्मी छ त्यहाँ। मलेसिया त्यतिकै मलेसिया भएको छैन। नेपालको जस्तो प्राकृतिक भूगोलको हिसाबले मलेसिया त्यति राम्रो छैन। अझ खाडी मुलुकहरू साउदी, कतार जाने भनेर लाइन लाएर जानुहुन्छ नि हाम्रो दिदीबहिनी दाजुभाइहरू। यहाँ हामीलाई अहिले यतिकोमा यो जम्मा जम्मी 28-29 डिग्री सेल्सियसको तापक्रमलाई यहाँ हामीलाई गर्मी भयो भनेर घरि यता घरि यता सर्यौँ। हाम्रा घरको छोरी छोरा दाई दिदी भाइ आज यही बेलामा खाडीमा गएर 50-55 डिग्री सेल्सियसको तापक्रममा काम गरेर अनि पैसो ल्याएर यहाँ आएको छ। त्यहाँ त माटोमा उम्रने केही हुँदैन, बाहिरको माटो लगेर बिरुवा रोपेर हुर्काउने हो, हरियाली कहीँ देखिँदैन। खोलाको पानी त्यहाँ समुद्र त पानी खानु, हामी त यहाँ गएर खोलामा बगेको पानी सरासर खान सक्छौँ। हाम्रा खोलामा मजाले माछा हिँडिरहेछ, जीव जन्तु छ, हिमालदेखि तराईसम्म यहाँ के चिज छैन, के छैन भन्नुपर्छ। तर त्यसलाई हामीले प्रयोग गर्न सकेनौँ, जानेनौँ र अर्काको मरुभूमिमा गएर पसिना बगाएर अनि यहाँ घर ठडाएर बस्ने, सुख काट्ने रे। त्यसकारण यो गणतन्त्र, यो सङ्घीयता आजका दलहरूले त्यसमा बहस गर्नु पर्यो। आज बहस केमा भइरहेछ? राजनीतिक दलहरू अघि कुरा आयो नि, एउटा दल अथवा मोर्चाले 2/3 करिब लिएर आयो, सरकार टिकाउन भनेको टिकाएन, टिकेन। अब टिकेन किन? त्यसलाई फेरेर आउनेले अहिले के गरिरहेछ? हिजोकाले के गरेर टिकेन, आज फेरेकाले के गरे, दुइटै हिसाब हेर्नु न। अब त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। यसकारण हामी जनताको पक्षमा, विकास भएन भनेर झगडा गरे राम्रो, सत्ता परिवर्तनमा पनि आफू लाग्या पार्टी आफ्नो आय ठिक छ भन्ने कुरा एउटा हो, तर सर्वसाधारण अरूलाई त योभन्दा त्यो आयो राम्रो हुन्छ भने आशा जगाउनु हुनु पर्यो नि। ए के छैन त्यो कुर्सीको लागि, खानाको लागि, त्यो कुकुरमा के अरे कुकुरहरू हड्डीमा झगडा गरे जस्तै यी नेताहरू त्यो पैसाको लागि खानाको लागि भन्यो भने त राम्रो भएन नि। आफूले भोट दिएर पठाएको प्रधानमन्त्री बनाएछ भन्दाखेरि त्यो पैसा खानको लागि सेवाको लागि गर्यो, यो आउँदा अच्छा राम्रो काम हुन्छ भन्ने बनाउनु पर्यो, त्यो बन्नु पर्यो। हो, यसको लागि, यहाँको विकासको लागि, समृद्धिको लागि, अझ सुशासनको लागि लाग्नुपर्छ। तर हामी के गर्छौँ, चुनाव आउँदैछ अनि के हुन्छ, ल सारा कर्मचारी सरुवा भनेको छ। एउटा सरकार आउँछ अनि के भन्छ, तलतिर पनि हामी के भन्छौँ, सरकार फेरियो, अनि यहाँबाट प्रशासनमा चाहिँ अर्को मान्छे आउनु पर्यो। उसले एउटा सरकार फेरेपछि पहिलो काम के गर्छ, जिल्ला प्रशासनको प्रमुख जिल्ला अधिकारीलाई सरुवा गर्ने, प्रहरी प्रमुखलाई सरुवा गर्ने, मन्त्रालयको सचिवबाट पहिलो काम कर्मचारी सरुवा। अनि तर हामी के भन्छौँ, त्यो सिडिओ हाम्रो पार्टीको आएको, सिडिओ कुनै पार्टीको हुन्छ, अनि पुलिसको हाकिम त एसपी डिएसपी हाम्रो पार्टीको। कस्तो बानी भइसक्यो हाम्रो। कर्मचारीलाई पनि स्वतन्त्र हुन नदिने। सामाजिक संस्था पार्टी पार्टीका भए, रेड क्रस भन्नुहोस्, अरू क्लबहरू भन्नुहोस्, ती मानव सेवा गर्न बनेका पनि पार्टीका, तर त्यो होइन। यसकारण त्यस्ता संस्थालाई स्वतन्त्र छोड्ने, पार्टीमा लाग्ने पार्टी सदस्यहरू अरू नागरिक लाग्न सक्छन्, लाग्नुपर्छ। बहुदल ल्याएको, गणतन्त्र ल्याएको भएपछि पार्टीमा लाग्ने नै हो। तर कुन पार्टीको सिद्धान्त के, सिद्धान्त अनुसार काम गरेका छ कि छैन, कुन पार्टीका उम्मेदवारले चुनावमा भोट मागेर भनेको कुरा पछि गएर गर्यो कसले गरेन, त्यो हेरेर अनि पार्टी फेरि 5 वर्षमा अर्को छान्ने कुरा हो। त्यस कारण यो हिसाबले जाने गरी हामी लाग्ने बन्नु पर्यो। तपाईँ हामी आफैले सुरु गर्ने हो। त्यसकारण कहिलेकाहीँ हामी सुन्छौँ, म त जन्मजात कम्युनिस्ट, म त जन्मजात काङ्ग्रेस। त्यस्तो हुन्छ र? हुँदैन। जन्मजात आमाको छोरो हुन्छ, आमाको छोरी हुन्छ, बाबाको छोरी छोरो हुन्छ। यति भन्न सक्छौँ। अहिलेको हिसाबले म तिमिल्सिना, म जन्मजात तिमिल्सिनाको छोरो भएँ। तपाईँ कोही ती पराजुलीको छोरी हुनुहोला, कोही भट्टराईको हुनुहोला, कोही भुसालको हुनुहोला। यहाँ भुसाल त फेरि यहाँ भन्नै पर्यो, सबभन्दा धेरै सङ्ख्या छुट्नु पनि भएन, अथवा सबै होइन, कोही बाहुनको भनौँला, कोही छेत्रीको भनौँला। तर विचार र दर्शन पार्टी जन्मजात हुँदैन। हेर्नुहोस्, हुँदैन। कम्युनिस्ट नेताको कोखमा जन्मेको छोरी छोरा त्यो जन्मजात कम्युनिस्ट होइन। उसलाई पछि ठिक लागेको कम्युनिस्ट हुन्छ, नभए काङ्ग्रेस अरू पनि हुनसक्छ। काङ्ग्रेसको कोखमा जन्मेको, काङ्ग्रेसको नेताको कोखमा जन्मेको छोरी छोरा त्यो जन्मजात काङ्ग्रेस, त्यो एकदम गल्ती कुरा हो। कहिलेकाहीँ हामी भन्छौँ एकदम म पुरानो हुँ भन्नलाई म त जन्मजात भनिदिन्छौँ। जन्मजात हो भने के बुझे हुन्छ र जन्मजात हुने? बोल्न जाने आउँदैन, चल्न जाने आउँदैन, आमाको दुध चुस्न चाहने आउने लगेर चुसाउनु पर्छ, कहाँबाट जन्मजात काङ्ग्रेस कम्युनिस्ट हुन्छ? धेरै पढेर बुझेपछि बल्ल के दर्शन किन हो भनेर काङ्ग्रेस कम्युनिस्ट हुने हो। त्यसकारण भोट हाल्ने त भोट हाल्यो, हिजो हाल्यो राम्रो गर्यो, फेरि दोहोऱ्याएर हाल्ने, राम्रो नगर्यो अर्को हाल भनेरै 5-5 वर्षमा चुनाव गरेको। ए म त उहिलेबाट त्यहीँ हालेको त्यहीँ हाल्ने, किन हाल्ने त्यहाँ? उहिलेबाट हालेको अहिलेसम्म उहिलेबाट गरेकोले राम्रो गर्दा त्यहीँ हाल्दै जाने हो, राम्रो नगरेर फेर्ने हो। त्यसको लागि आवधिक चुनाव हो। यसकारण यो हिसाबले हामीले लोकतन्त्र गणतन्त्रलाई बलियो बनाउने यो बाटोबाट जानुपर्छ। त्यसो भएर हामी मिलेर अगाडि बढौँ, प्रगतिको पथमा लागौँ। अनि हामीले सबै कलाकारहरूलाई, कलाकारिता क्षेत्रमा यस्तो राम्रो नाच्ने गाउनेहरूलाई गाउँपालिकाले त्यस्ता योजना अब बाटो बनाउनुपर्छ, कालो पत्रे गर्नुपर्छ भनिरहनु भएको छ पैयुँको अध्यक्षले। अब वालिङबाटै, अब म त सभापति हुँदा पनि पर्वतमा पहिला वालिङ वास खनाउन उता नाउडाँडा कार्किनेटा भन्ने स्याङ्जातिरै खर्च गरे हो। अब पनि मलाई फेरि स्याङ्जातिरैबाट हुन त म अहिले राष्ट्रिय सभा अध्यक्ष, त्यसमा केही छैन, पर्वतको मात्रै होइन, त्यहाँ पनि गर्नुपर्छ, अरू ठाउँमा पनि म भन्छु, तर पनि उतैबाट गर्नुपर्छ। यतातिर अब यी होइन, हिजो सभापति तपाईँहरूले बनाउँदा यहाँबाट यता वालिङ गएर हिँडेर अनि कास्की हुँदै गाडीबाट सदरमुकाम म पनि गएँ, तपाईँहरू यहाँबाट पहिलाको सबै त्यसरी जानुभयो। आज यति बेला यहाँ छौँ, म पोखरा जाने ढुक्कले बसिरहेको छु।
त्यो पनि आफ्नो जिल्ला पुरै कटेर जानलाई पनि ढुक्क छ। प्रगति त भएको छ, नभएको होइन, तर यतिले पुग्दैन। त्यसकारण त्यो बाटोको पनि अब अझ स्तर वृद्धि भएर वालिङबाट वास आउने यता राम्रो भएको छ, उता भत्किएको छ, पहिला उता राम्रो भयो यता बेहाल। पहिला भरि के भयो, पर्वत भनेको जहाँबाट बाग्रो बिग्रिएको छ कालोपत्रे भएको छैन पर्वत भन्ने थियो। अब अहिले यता जहाँ राम्रो बाटो भएको छ पर्वत बिग्रिया उता स्याङ्जा हो भनेर चिन्ने भएको छ। अब त दुइटै स्याङ्जा पनि पर्वत पनि नबिग्रेको बनाउनु परेको छ होइन, यता हाम्रा पनि कामहरू गर्नु परेको छ। त्यसकारण यी सबै बाटोको पूर्वाधार, सिँचाइको कुराहरू, पूर्वाधार, खानेपानीको, अस्पताल भवन, गाउँपालिका भवन, विद्यालयहरू होइन तटबन्ध गर्नुपर्ने छ। सेती बेनीमा तल शिलाको बेहाल भएको छ, यतातिर जम्मै बजार कटान भएको छ। धेरै कामहरू हामीले गर्नुपर्ने छ। ती गर्दा गर्दा मान्छे जति कता बाहिर गएर जङ्गल भएर बाँदर आएर अब यहाँ अरू अरू कति धेरै कुराहरूको लागि चाहिँ भजन गाउनु पर्ने, बाँदरको भजन गाउनु पर्ने भयो, कस्तो भइरहेछ है। त्यसकारण यी सबैका योजना बनाएर अगाडि बढ्दै जाँदा अब कलाकारिताको विकासको लागि गीत गाउनेहरूका लागि कसरी विकास गर्ने, गीत गाएरै ठुलो आम्दानी गर्न सकिन्छ। अब गीत गाएर पहिलाको जस्तो गीत भनेको रमाइलोको लागि मात्रै गाउने होइन, अब गीत गाएर वर्षमा लाखौँ होइन करोडौँ कमाउने बनाउन सकिन्छ, जागिरहरू खानु पर्दैन। कलाकार बनेर नाचेर अरबौँ रुपियाँ कमाउने बन्न सकिन्छ। पढ्ने तर कलाकार बन्ने, पढ्ने अनि गीतकार बन्ने, पढ्ने खेलाडी बन्ने, जागिर खानै पर्छ भन्ने छैन। कोही नेता बनाउला, कोही प्रशासक बनाउला, कोही उद्यमी बनाउला, जे पनि बन्न सकिन्छ पढेपछि। तर सानोबाट नै बाबु नानीहरूलाई सानोमा उसको जे रुचि छ त्यो अनुसार उसलाई विकास गराउने क्रममा लाग्नु पर्यो। पालिकाले त्यसमा सपोर्ट गर्नु पर्यो, त्यही अनुसारको शिक्षकहरूको व्यवस्था गराउनु पर्यो। अरू सबै कुराहरू गर्दै मानवीय विकास गरेर अहिले कोभिड आइराखेको छ, अहिले गरी पसिना आएको छ, तैपनि हामी अहिले धेरै खोप्लाएर अलि सुरक्षित छौँ, तर ढुक्क भइसक्ने भएको छैन, फेरि भोलि फेरि अरू आउन सक्छ। त्यसकारण यस्ता कुराहरूमा स्वास्थ्यको क्षेत्रमा राम्रो प्रगति गर्नु पर्यो होइन। हर क्षेत्रमा गरौँ तर मिलेर गरौँ। पार्टी हुनसक्छ, घरमै पनि दुईतिर तिनतिर भोट हाल्ने हुन सकौँला, झगडा गर्नु पर्दैन, मिलेरै गरेर हाँसी हाँसी सँगै लाइनमा जाने। ल अब भित्र गएर छाप लाउँदा तिमी नहेर म हान्छु भन्यो, अर्कोले गोप्य मतदान हो, गोप्य हानेर आयो, बाहिर सँगै बस्यो, कति रमाइलो। त्यसो भए तनाव पनि हुँदैन। त्यो खालको वातावरण बनाउँदै जाँदाखेरि हामी विकास पनि धेरै गर्न सक्छौँ। अब कसले गर्यो विकास भनेर होडहरू चल्ला के होला, मैले यहाँबाट भाषण सबै सेरोफेरो मैले मात्रै गरेँ भनेर के गर्नु, मलाई एकछिन त आनन्द आउला। तपाईँहरूले त भन्नुहुन्छ नि यति त यसले गरे आयो, यो त गफै लाग्यो बढी भन्नुहुन्छ, के अर्थ हुन्छ र होइन? गर्दै नगरेकोले सबै गरे भने पनि यति मासमा भन्यो, अब त त्यसैले भने पद कसले पताउँछ र? अब नदेखेकोले त अलि दिन पताउने होला, यहीँ भएकोले पताउनु पर्ने जरुरी छैन, पताउनु हुँदैन। त्यसकारण गर्दै जाउँ। मलाई पनि यो ठाउँमा तपाईँहरूले पुर्याउनु भएको छ, देशभरिकै कुरा हेर्ने हो, तर मैले मुख्यतः पर्वतलाई नै बेसी हेर्छु, स्वाभाविक हो। यहीँबाट जनप्रतिनिधि भएर यो ठाउँमा गएपछि यहाँलाई हेर्नुपर्ने मेरो कर्तव्य छ। त्यसकारण यहाँको विकासका कुराहरू अलि सजिलो बनाउने, बाटोहरू अलि सजिलो बनाउने, जाने आउने पूर्वाधार हो, त्यसले धेरै कुरा सहजता गर्छ। तर अब बाटो बनाएर गाउँ गाउँमा, पहिला हामी गाउँमा बाटो नहुँदा बाहिर बोकेर लिएर आउने हुन्थ्यौँ, त्यहीँ तरकारी लगाउँथ्यौँ, त्यहीँ फलफुल अलिअलि जे छ खान्थ्यौँ। अब बाटो आएपछि आफ्नो बारी बाँझो राख्ने, त्यो बाँदरलाई सुम्पिने, अनि आफू चाहिँ उताका बोराका बोरा लिएर खान थालेपछि यताबाट रित्तो गाडी हुइकेर जान्छ, उताबाट धुवाँ फाल्दै सकिन सकी बोरा लिएर आउँछ, त्यसो गाउँ खकालिन्छ, मतलब गाउँ रित्तो हुन्छ, हामी गरिब हुन्छौँ। अब हामीले यी बाटाघाटा बनाइसकेपछि फलफुल लगाउँ, तरकारी लगाउँ, के हुन सक्छ? अब कतिपय ठाउँमा बाँदरलाई पुरा नियन्त्रण गर्न नसक्दा बाँदरले नखाने खालका पनि केही अन्नहरू फलफुलहरू केही छन् कि, त्यस्ता चिजहरू पनि हेरेर लगाउँदै पनि जानुपर्ने। यतातिर जाने हामी डुम्रे भन्ज्याङमा हेरे हुन्छ, अब भोलि यतातिर जाँदाखेरि मिर्मीतिर गएर बसेर हेऱ्यो होला, जब उताबाट ट्रक लोड भएर आयो भने अब यो गाउँपालिकाको पैसा सिद्धिन थालेछ, पैसा उता जाने भयो, यताबाट रित्तो जाने उताबाट भरि आउन थाल्यो भने बुझ्नुहोस् पैसाको पिठो उता गयो, उताको पिठो यता आयो भन्ने बुझ्ने हुन्छ। तर उताबाट रित्तो ट्रक यता आयो, यताबाट भरिएर गयो भने अब बल्ल अब पैसाको मुठा बिटा बिटा पैसा यता भित्रिएछ, अनि बल्ल अब हामी धनी भयौँ भन्ने बुझ्ने हुन्छ। यसकारण अबका जनप्रतिनिधिले त्यो खालका योजना अहिले बनिराखेका छन् होला, तिनलाई कार्यान्वयन गर्दै अब आउनेले अझ त्यसै अहिलेकोले यी पूर्वाधार बनाउने गर्ने कुरामा बेसी समय लगाउनु भयो, अझै ध्यान पुगेन होला, तर अब अर्को कार्यकालमा यहाँहरूले त्यो खालको योजना बनाएर गाउँलाई समृद्ध बनाउने भनेको यहाँको उत्पादन हामीलाई पुग्ने गरी बाहिर पठाउने, बाहिरबाट ल्याउने सजिलो कुरा गर्ने होइन। अनि त्यसो गर्यौँ भने बाहिर जानु पर्दैन, यहीँ उत्पादन गर्छौँ अनि चिज बाहिर पठाउँछौँ, सबै उत्पादन भएको वस्तु, अनि हामीलाई पैसा आउँछ, हामी सम्पन्न हुन्छौँ। यस कारणले समृद्ध पालिका बनाउने, सुखी पालिकावासी बनाउने, सबै पालिकाहरू त्यसो भयो भने मात्रै अनि समृद्ध देश, समृद्ध नेपाल बन्छ। र समृद्ध नेपाल बनेपछि सुखी र खुसी पनि बन्नु पर्यो। कहिलेकाहीँ देश समृद्ध बन्छ, नागरिक खुसी हुँदैन, किनभने समृद्ध त हुनैपर्छ, तर न्याय सुशासन कायम हुनुपर्छ, भेदभावको अन्त्य हुनैपर्छ। जुनसुकै खालको पनि उत्पीडन, त्यो जातीय होस्, भाषिक होस्, लैङ्गिक होस्, कुनै पनि खालको उत्पीडन अन्त्य हुनुपर्छ। सबैले पीडितले न्याय पाउनुपर्छ, पीडकले सजाय खानै पर्छ। सत्तामा भएका पार्टीको कार्यकर्ता पीडक छ, अर्को पीडित भएको छ, न्याय पाएन, हुँदैन त्यो कुरा। सत्तामा भएको पीडक छ भने त्यसले सजाय खानै पर्छ। पीडित जो छ न्याय पायो भने अनि बल्ल समृद्ध नेपालमा त्यसपछि सुखी नागरिक हुन सक्छ। हो, त्यो लक्ष्यमा जान यहाँहरू सबैलाई शुभकामना भन्दै म अब फेरि यहाँहरूलाई अहिले भाषण छोटो गरेर नाच हेर्न पाएँ भने त्यो लगाइराखेको छ, अब उता भएको नि आउनुहुन्छ, नाच हेर्नुहोस्। मेरो भनाइ म यहीँ अन्त्य गर्छु। यहाँहरू सबैलाई शुभकामना, समृद्ध यो बिहादी बन्न सकोस्, त्यसमा मैले थप योगदान भविष्यमा गर्नेछु। हस्, धन्यवाद, नमस्कार।
पत्र वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्यस लगतै हाम्रा विभिन्न वडाका साङ्गीतिक कार्यक्रम पनि बाँकी रहेको जानकारी गराउँदै नवनिर्मित भवन निर्माणमा विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभएको थियो। हामी यो बसाइमा सबैलाई हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसै सन्दर्भमा जग्गा व्यवस्थापन टिममा रहेर यो गाउँपालिकाको प्रशासनिक भवनमा महत्त्वपूर्ण योगदान पुर्याउने हाम्रा यस गाउँपालिकामा कार्यरत कर्मचारीज्यूहरूलाई प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यो भवन निर्माण गर्दै गर्दा यो आफ्नो कार्यकालमा विभिन्न समयमा योगदान गर्नुहुने व्यक्तित्वहरू अहिले हामीसँग हुनुहुन्न। म यो बसाइमा सम्झन चाहन्छु ऋषिराम पन्थी, जुन बिहादी गाउँपालिकाको अघिल्लो प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुनुहुन्थ्यो, उहाँ आज उपस्थित नभए पनि हामीले प्रशंसा पत्र उहाँलाई प्रदान गर्नेछौँ। त्यसै गरी बिहादी गाउँपालिकाको पहिलो प्रमुख प्रशासकीय अधिकृतको रूपमा आउनुभएका दिनेश शर्मा आजको उहाँको कार्यव्यस्तताले यहाँ आउन सक्नुभएको छैन, उहाँलाई पनि प्रशंसा पत्र हामी पछि प्रदान गर्नेछौँ भन्दै अब यहाँ म प्रशंसा पत्र ग्रहणका निम्ति बिहादी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुव दयाल सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी स्वास्थ्य शाखा प्रमुख हरिप्रसाद भूषाल, त्यसै गरी लेखा प्रमुख अर्जुन रिजाल, त्यसै गरी इन्जिनियर सञ्जय लामिछाने, उहाँहरूलाई बिहादी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुव दयाल योगदान गर्नुभएको छ। सो योगदानलाई उच्च मूल्याङ्कन गर्दै प्रशंसा पत्र, सम्मान पत्र विभिन्न कार्यक्रमहरू भइरहेका छन्। प्रशंसा पत्र ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी लेखा अधिकृतज्यूलाई सबैजना ताली बजाइदिन म अनुरोध गर्न चाहेँ।
संविधान सभा सदस्य अध्यक्ष हामी सबैका विश्वासका धरोहर गणेश प्रसाद तिमिल सिन्हाज्यूलाई मायाको चिनो ग्रहणका निम्ति म अनुरोध गर्न चाहन्छु। प्रदान गरिदिनु हुन।
ल यता है सर, हजुरले यसो
प्रशंसा पत्र ग्रहणको यो कार्यक्रममा सहभागीका निम्ति यस विहादी गाउँपालिका उपाध्यक्ष डम्बर कुमार गुरुङज्यूलाई पनि म प्रदान गरिदिनु हुनका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। म सरसर्ती नाम भन्छु। उपस्थित सम्पूर्ण लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म अनुरोध गर्न चाहन्छु। जिल्ला अधिकारी
भन्ने
देवी,
हो दिदी भन्नु पऱ्यो न।
यसै गरी म महाशिला म मायाको चिनो ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। सरी वडा नम्बर 1 का वडा अध्यक्ष ईश्वर प्रसाद भूषाल, त्यसै गरी महाशिला सभापति खिमप्रसाद भूषालज्यूलाई म मायाको चिनो ग्रहणका निम्ति स्टेजमा आमन्त्रण गर्न, प्रदेश कमिटी सदस्य मायाको चिन्ह ग्रहणका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कमिटी अध्यक्ष विष्णु प्रसाद भूषालज्यूलाई मायाको चिन्ह ग्रहणका निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रदान गर्ने कार्यक्रम रहिरहेको छ, कार्यक्रम चलिरहेको छ। यस लगत्तै हामी यसैबीच हामी अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाका स्वकीय सचिव उदय तिमिल सिन्हाज्यू, विहादी गाउँपालिकाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाज्यूले प्रशंसा पत्र प्रदान गरिरहनु भएको छ। जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मास्क खोल, मास्क छ है, थोरै है।
सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूबाट विहादी गाउँपालिकाका अध्यक्षज्यूलाई प्रशंसा पत्र प्रदान भइरहेको छ। पुनः जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। आएर सधन्यवाद बिदा गरिदिनु हुन सम्पूर्ण आदरणीय व्यक्तित्वलाई म अनुरोध गर्न चाहन्छु। म यो कार्यक्रममा यो जानकारी गराउन चाहन्छु कि हाम्रा यो आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई खाजाको व्यवस्था गरिएको छ। सभा हल नजिकै हाम्रो मात्रै अगाडि।
म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ। म त मगरकी छोरी हजुर बागलुङ जन्म ठाउँ।
लिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपालीले रातभरि लडे चारै पहर नसुतिकन, खाना छैन लडी नै रहे भोक पनि नभनिकन, बैरी पानी थुन्दा पानी पनि नखाई झन, भोकै तिर्खै पुर्खाले लडे अब हामी के गरौँ भन। हामीलाई नाला पानीको पानी पिउने धोको छ, हामीलाई नाला पानीको पानी पिउने धोको छ। नाला पानी युद्धमा हाम्रा पुर्खाले भोगेका व्यथा, यति हुँदा डटेर लड्ने नेपालीको सुनेर कथा। जर्मनीका कैजर भन्थे सारा विश्व आवस लड्छु, तर नाम गोर्खाली सुन्दा मेरो मुटु थरथरी काम्छ। हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ, हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ। पुर्खाले राखेका घुँडा झिक्ने बेला आइसक्यो अब, हाम्रो भूमि फिर्ता लिन उठिहालौँ नेपाली सब। आमा बुबा दाजु भाइ दिदी बहिनी सबै उठेर हामीसँग जे हतियार छ त्यसैले लड्ने हो हेर। हामीलाई टिस्टा काङ्गडा सीमा बाँध्ने धोको छ, हामीलाई टिस्टा काङ्गडा सीमा बाँध्ने धोको छ। हामीलाई नाला पानीको पानी पिउने धोको छ, हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ, हामीलाई टिस्टा काङ्गडा सीमा बाँध्ने धोको छ, हामीलाई हाम्रा दाजुभाइ छिट्टै भेट्ने धोको छ।
निर्मिक नारायण भुर्तेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अनि मायाको चिनो सत्यबाडीका अध्यक्ष श्री हरिप्रसाद नेउपानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म राजु भूषाल र नवराज भूषालज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राजु भूषाल र नवराज भूषालज्यूलाई।
आफै देखेर काम गर्छन् भन्ने भयो यहाँ छलफलमा।
रेडियो सत्यवाणीका अध्यक्ष हरिप्रसाद नेउपाने हजुर जहाँ कहीँ हुनुहुन्छ आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्म विभिन्न आदरणीय व्यक्तित्वहरूले सहयोग गर्नुभएको थियो। सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण आजका कार्यक्रमका अतिथिज्यूहरूलाई हामी एकमुष्ट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम सञ्चालन गर्दा आसन ग्रहण गराउने क्रममा अथवा अन्य व्यवस्थापकीय पक्षमा केही कमी कमजोरी भएको क्रममा भएका गल्तीलाई माफ दिनुहुनेछ भन्ने विश्वासका साथ कार्यक्रमको समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष एवं विहादी गाउँपालिकाका श्रद्धेय अध्यक्ष कमल प्रसाद भूषालज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनबाट सहकर्मी साथी एम कलापुरीसँगै म दिनेश भूषाल बिदा हुन्छु। हस्त नमस्ते।
आज विहादी गाउँपालिकाको नवनिर्मित प्रशासनिक भवनको समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष महोदय, पूर्व गण्डकी प्रदेशका पूर्व पर्यटन मन्त्री तथा प्रदेश सभा सदस्य माननीय विकास लम्सालज्यू, संविधान सभा सदस्य गुणाकर बस्यालज्यू, गाउँपालिकाका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत जिल्लाका समस्त कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेकपा एमाले प्रदेश कमिटिका सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस पूर्व जिल्ला कार्य समितिका सभापतिज्यू, नेकपा एमाले विहादी गाउँ कमिटिका अध्यक्ष, नेपाली काङ्ग्रेस विहादी गाउँ कार्य समितिका सभापति, नेकपा माओवादी केन्द्र विहादी गाउँ कमिटिका अध्यक्षज्यूहरू, हाम्रा विहादी गाउँपालिकाका जनप्रतिनिधि, सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, कार्यालयका शाखाका प्रमुख प्रशासक अधिकृत, गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण शाखा प्रमुख एवं कर्मचारीज्यूहरू, यहाँ उपस्थित विभिन्न राजनीतिक दलका विभिन्न आफ्नो जिम्मेवारीमा रहनुहुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, प्रधानाध्यापकज्यू, आदरणीय शिक्षक गुरुहरू, आमा समूहहरू, युवा क्लब, सङ्घ संस्था, उपस्थित सम्पूर्ण सामाजिक शैक्षिक व्यक्तित्वहरू, प्यारा प्यारा विद्यार्थी बाबु नानीहरू, आदरणीय उपस्थित सम्पूर्ण आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट, विहादी गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज अत्यन्त खुसीको दिन। धेरै कुराहरू पूर्ववत मित्रहरूले भनिसक्नु भएको छ, मैले दोहोऱ्याउनु पर्ने छैन। 62-63 को संयुक्त जनआन्दोलनपछि प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछिको राज्यको पुनर्संरचनापछि बनेको विहादी गाउँपालिका पर्वतको 7वटा स्थानीय तहमध्ये एउटा स्थानीय तह हो र मैले भनिसकेँ, हामी निर्वाचित भइसकेपछि निलो आकाशमुनि हामी शपथ खायौँ र एउटा पसलको सटर खोलेर कार्यालय व्यवस्थापन गरेर हामी पदभार ग्रहण गर्यौँ। एक वर्ष हामी त्यसैमा हाम्रा सेवाग्राहीहरूलाई चुस्त दुरुस्त सेवा दिने प्रयास गर्दा गर्दै पनि हामी भने जस्तो सेवा प्रवाहमा कमी कमजोरी रहेको थियो। त्यसपछि अर्को वर्ष त्यही घरको तला थप्यौँ र फेरि केही खुकुलो अनुभूति भए पनि सेवाग्राहीलाई हामीले भने जसरी सेवा प्रवाह दिनको लागि अझै अप्ठ्यारो भएको थियो। हाम्रो प्रदेश सरकार, गण्डकी प्रदेश सरकार, तत्कालीन गण्डकी प्रदेश सरकारले हाम्रो विहादी गाउँपालिकाको साझेदारीमा हामी बहुउद्देशीय सभा हल यहाँ निर्माण गऱ्यौँ र बहुउद्देशीय सभा हललाई केही समयको लागि पनि हामी पार्टेसन गऱ्यौँ र कार्यालयलाई हामी बहुउद्देशीय सभा हलमा व्यवस्थापन गऱ्यौँ र त्यस दिनदेखि हामी अघिल्लो वर्षदेखि विहादी गाउँपालिका कार्यालय सञ्चालनमा भाडामुक्त गाउँपालिकाको रूपमा हामी स्थापित गर्न सक्यौँ। र हामी अहिले प्रसङ्ग आइसक्यो, गाउँपालिकाको नामाकरण र केन्द्र जुन फागुन 19 गते हामी उद्घाटन गर्यौँ, विहादी गाउँपालिकाको नामाकरण विहादी गाउँपालिका र अर्को व्यवस्था नउन्जेलसम्मको लागि वाकी ठाँटी तत्कालीन गाउँ विकास समितिको कार्यालय वाकी ठाँटीमा स्थापना गर्ने र 6 महिनाभित्र निर्वाचित जनप्रतिनिधिले 2/3 6 महिनाभित्र बहुमतले अन्यत्र कतै उपयुक्त ठाउँ भयो भने स्थानान्तरण गर्न सक्ने होइन, 6 महिनाभित्र उपयुक्त निकास निस्केन भने 6 महिनापछि 2/3 बहुमतबाट स्थानान्तरण गर्न सक्ने भन्ने संविधानमा व्यवस्था भए अनुसार हामी बहुमत र अल्पमततिर जाने हामी प्रयास गरेनौँ। हामी सर्वसम्मतबाटै उपयुक्त ठाउँमा कार्यालय व्यवस्थापन गर्ने, केन्द्र व्यवस्थापन गर्ने भन्ने हामी जनप्रतिनिधिहरू राजनीतिक दलका साथीहरूसँग हामी सहकार्य गऱ्यौँ। हाम्रा आम नागरिक समुदायसँग, नागरिक समाजसँग हामी छलफल गऱ्यौँ, परामर्श गऱ्यौँ र अन्तत धेरै विकल्पहरूमा प्रसङ्गहरू नचलेको होइन, तर मन्थन गर्दै जाँदाखेरि सबै ठाउँभन्दा उपयुक्त ठाउँ, निर्विवादित ठाउँ जहाँ नेपाल सरकारले तोकेर गाउँपालिका कार्यालय स्थापना गर्यो त्यही ठाउँमै उपयुक्त हुन्छ भन्ने कुरा हामी निर्वाचित जनप्रतिनिधिको सर्वसम्मत र राजनीतिक दल र नागरिक समाज वेदीका आदरणीय जनताहरू, जनसमुदायहरूको समर्थनमा यही स्थानमा गाउँपालिकाको केन्द्र स्थापना गर्ने र प्रशासनिक भवन निर्माण गर्ने भन्ने निर्णय भयो। त्यही निर्णय अनुसार जग्गा व्यवस्थापनको लागि हामी खट्यौँ र जग्गा व्यवस्थापन 6.5 रोपनी, 6 रोपनी जग्गा स्थानीय तहको गाउँपालिकालाई 6 रोपनी, कम्तीमा 6 रोपनी जग्गा र नगरपालिकालाई 8 रोपनी जग्गा नेपाल सरकारले निर्णय गरेको हुँदा हामी कम्तीमा 6 रोपनी जग्गा हामीलाई आवश्यक पर्ने थियो र हामी जग्गादाताहरू स्मरण गर्नुपर्दा चन्द्रकान्त भूषाल अहिले जग्गादाताको रूपमा हामी सम्मान गऱ्यौँ। यो उपयुक्त ठाउँ त यहाँ छ नि, हाम्रो बारीको वरिपरि छ भनेर उहाँले स्मरण गराउनु भयो। हामीलाई पनि कहाँ बनाउने भन्ने कुराहरू दुविधा थियो। अनि यो ठाउँ खोज्दै जाँदा यहाँका जग्गादाताहरूले दुर्गा प्रसाद भूषालले 1 रोपनी जग्गा, चन्द्रकान्त भूषालले 15 आना जग्गा तत्काल दान गर्ने घोषणा गर्नुभयो। टङ्क प्रसाद भूषाल, लक्ष्मीपति भूषाल, मणि प्रसाद भूषालले समेत जग्गा हामी उपलब्ध गराउँछौँ भनेर प्रतिबद्धता गर्नुभयो। हामी उहाँहरूले गरेको ठुलो जुन साहसिक योगदान हो त्यो योगदानको सम्मान गर्दै यो ठाउँमा हामी कार्यालय स्थापनाको लागि हामी बोलपत्र आह्वान गऱ्यौँ। जग्गा पास गरेर आइसकेपछि बोलपत्र आह्वान गऱ्यौँ र बोलपत्र आह्वान गरिसकेपछि धुलीखेल प्रणालीले सम्झौता गर्यो र इमान्दार साथ जति बेला सम्झौता भयो, सम्झौता भइसकेपछि शिलान्यास अघिल्लो वर्ष 77 साल माघ 11 गते शिलान्यास भएको यो भवन आज हामी उद्घाटन गर्ने अवसर पायौँ। त्यसैले म समस्त बेदीवासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँका राजनीतिक दलहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र जग्गादातालाई म हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। र हाम्रा जो सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीज्यूहरू जसले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, सम्पूर्ण जनप्रतिनिधि साथीहरू र कर्मचारी मित्रहरूलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज हामी पर्वत जिल्लाका 7वटै स्थानीय तहमध्ये बिहादी गाउँपालिकाले प्रमुख प्रशासनिक भवनको उद्घाटन गर्ने अवसर पायो। यो अर्थमा बेदीवासी सम्पूर्ण आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हाम्रो पूर्ववत मित्रहरूले भनिसक्नु भएको छ, प्रशासनिक भवन बन्दैमा सबै कुराहरू हुँदैन। प्रशासनिक भवन बनिसकेपछि अब आजसम्म हामीले जसरी सेवा प्रवाह गरेका थियौँ सेवाग्राहीहरूलाई, त्योभन्दा थप सेवा प्रवाह गर्नको लागि असुविधा नहुने गरी, सेवा सुविधा हुने गरी सेवा प्रवाह हुनेछ र हाम्रा कर्मचारीहरूले पनि त्यसरी नै सेवा प्रवाहमा खट्नुहुनेछ, म यो अपेक्षा व्यक्त गर्न चाहन्छु। र म धेरै कुराहरू गर्न चाहन्न। यता अगाडि हाम्रो परम्परालाई धान्दै आएको सांस्कृतिक टिम, कलाकार मित्रहरू त्यहाँ तैनाथ रहनु भएको छ, तम तयारीमा बस्नुभएको छ रमाइलो गर्नको लागि, नाच्न गाउन सबै तयारी अवस्थामा हुनुहुन्छ। मैले धेरै कुराहरू गर्न चाहन्न, तर एउटा सूचना मात्रै। यहाँ धेरै कुराहरू आए। हामी यो 5 वर्ष पूर्वाधार निर्माणतिर हाम्रो खर्च भयो। चिसापानीको बाटोलाई खरे खोला पुर्याउन भन्ज्याङसम्म कालोपत्रे भएको छ, त्यहाँबाट यता अब कालोपत्रेको लागि काम सुरु भएको छ। सेतबिणीदेखि बाछा हुँदै फलेवासतिर लाने लोकमार्ग तदारुकता साथ काम भएको छ। कालोपत्रे भएर हुनको लागि अब शुभारम्भ भइरहेको छ। कालोपत्रे हुनको लागि सेतबिणीमा पुल बनेको छ, आदिमोहनमा पुलको लागि तयारी भइराखेको छ। सबै वडा कार्यालयहरूमा वडा कार्यालय केही भवनहरू निर्माण भइसकेका छन् र केही निर्माणाधीन अवस्थामा छन्। खानेपानी समस्या, शालिग्राम र रानीपानीको सबभन्दा टड्कारो रूपमा रहेको समस्यालाई पहिलो प्राथमिकता राखेर हामी एक घर एक धाराको रूपमा खानेपानी समस्या त्यहाँ सञ्चालन समाधानको लागि योजनाहरू सञ्चालन भएका छन्। दोस्रो प्राथमिकतामा रहेको बराचौर र वाइकीलाई अहिले विशाल योजनाहरू सञ्चालन भइरहेका छन् एक घर एक धाराको लागि। औद्योगिक ग्राम निर्माण भइराखेको छ। हामी अहिले पूर्वाधार निर्माणमा खट्दा खट्दै हाम्रो समय गए पनि केही कृषि, केही हाम्रा कृषकहरूलाई केही आय आर्जनमा सपोर्ट हुन्छ भन्ने उद्देश्यले हामी बिहादी गाउँपालिका, कार्यपालिका र गाउँसभाले कृषकको हितको लागि केही महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यो सूचना मैले प्रवाह गर्न चाहेँ मात्र। तपाईँहरू जानकारी पाएकोलाई ठिक छ, नपाएकोलाई यो सूचनाको रूपमा पनि म सूचना प्रवाह गर्न खोजेँ। हामी अहिले बाँदरले बसाइसराईलाई बाध्य बनायो भने हामी भजनमा हरे राम हरे कृष्ण भनेर सुन्ने भजनमा बाँदर कसरी निर्मूल गर्ने, अन्त्य गर्ने भन्ने भजन हामीले गाउन बाध्य भयौँ। त्यो बाँदरले हाम्रो परम्परागत खेतीलाई खेती हुन दिएन। त्यसको न्यूनीकरणको लागि हामी अदुवा खेती सञ्चालन गर्ने भन्ने बिहादी गाउँपालिकाले निर्णय गर्यो र अघिल्लो वर्ष 50 क्विन्टल बिउ 50% अनुदानमा हामी कृषकहरूलाई वितरण गर्यौँ र अहिले उत्पादन भएको करिब 300-400 क्विन्टल अदुवा उत्पादन हुन्छ भन्ने हामी अनुमान गरेका छौँ। 300-400 क्विन्टल अदुवा तपाईँहरूले यो अदुवा लगाउनुहोस्, उत्पादन गरेको अदुवा तपाईँहरू बिक्री गर्नुभयो भने ठिक छ, हामी परल मूल्य तोकिदिन्छौँ गाउँपालिकाले, त्यो मूल्यभन्दा बढी पार्नुभयो भने तपाईँहरू लगेर बिक्री गर्नुहोस्, त्यति मूल्य परेन भने हामी गाउँपालिकाले खरिद गर्छौँ, कहीँ लगेर बिक्री हुन्छ हामी बिक्री गर्छौँ, नभए गाउँपालिकाले स्टकको रूपमा राख्छ, जे गर्छ कृषकको लगानी, कृषकको श्रम, कृषकको पसिनालाई हामी खरिद गर्छौँ, हामी सम्मान गर्छौँ भन्ने हामी निर्णय गरेका थियौँ र 50 क्विन्टल अदुवा हामी 50% अनुदानमा वितरण गरेका थियौँ। अहिले अब हामी सूचना निकाल्दैछौँ, हामी गाउँपालिकाले निर्णय गरिसकेको छ, उत्पादित अदुवालाई बढी बिक्रीमा बढी मूल्य पार्न सक्नुहुन्छ भने ठिक छ, तपाईँहरूलाई धन्यवाद छ, होइन भने 80 रुपियाँ किलोमा बिहादी गाउँपालिकाले खरिद गर्छ। तपाईँहरूले उत्पादन गरेको अदुवा 80 रुपियाँ किलोमा गाउँपालिकाले खरिद गर्छ, तपाईँहरूलाई खन्ने सूचना गर्दैछ। अदुवा खनिसकेपछि तपाईँहरूले सूचना गरे अनुसार हाम्रा कर्मचारीहरू आउनुहुन्छ र अदुवा जोखेर तपाईँहरूलाई त्यो अदुवा जम्मा गर्ने ठाउँ तोकिदिनुहुन्छ। अदुवा जम्मा गरिसकेपछि 1 क्विन्टल हुन्छ, 2 क्विन्टल हुन्छ, 10 क्विन्टल हुन्छ, 200-300 क्विन्टल जति हुन्छ गाउँपालिकाले खरिद गर्छ। त्यो बजेट विनियोजन गरेर व्यवस्थापन गरेको छ। म यो सूचना प्रवाह गर्न चाहेँ। र कसैले तरकारी उत्पादन गर्नुभएको छ, एउटा टनेल छ, तरकारी थोरै छ, धेरै टनेल भएको साथीहरू कृषकहरूले सङ्गठन निर्माण गरेर सम्पर्क गरेर एक दिन 10 क्विन्टलसम्म तरकारी हरियो तरकारी तपाईँहरूले कतै बिक्री गर्ने योजना बनाउनु भयो भने कृषि एम्बुलेन्स भन्ने हामी गाडीको व्यवस्था गरेका छौँ। तपाईँहरूले 10 क्विन्टल तरकारी बिक्री गर्न छ भन्नुभयो भने हामी तपाईँहरूको तरकारी करेसाबारीमा हामी गाडी उपलब्ध गराउँछौँ। त्यो तरकारी लगेर तपाईँहरूले बिक्री गरेर ल्याउँदाखेरि गाडी भाडा लाग्दैन। हामी कृषि एम्बुलेन्सको रूपमा त्यो गाडी सेवा प्रवाह गर्ने हामी निर्णय गरेका छौँ। यो सूचना तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र प्रत्येक घर प्रत्येक गोठका भकारा सुधारको लागि मलाई पर्चै पर्दैन, गाउँपालिका अध्यक्षज्यू मलाई एउटा भकारो बनाउनु पर्यो भनेर तपाईँहरूले मसँग निवेदन गर्न पर्ने छैन, उपाध्यक्षज्यूसँग निवेदन गर्न पर्दैन, हाम्रा जनप्रतिनिधिसँग निवेदन गर्दैन, मात्र सूचना मात्रै गर्नुहोस्। मेरो भकारो बनाउनु छ भनेर सूचना गर्नुहोस्। प्रत्येक भकारा सुधारको लागि हामी बजेट विनियोजन गरेका छौँ, सङ्ख्या तोकेका छैनौँ। भकारा बनाउने जतिलाई हामी बजेटको व्यवस्था गरेका छौँ। अब टनेलका कुरा त जसले गर्छ उसले पाउँछ भन्ने हो, त्यही पनि त्यति जागर अझै हाम्रा कृषकहरूले मान्नु भएको छैन। तरकारी उत्पादन गर्ने कहाँ बिक्री गर्ने हो भन्ने कुराले होला हामी एम्बुलेन्सको व्यवस्था गरेका छौँ। त्यो कुरा तपाईँहरूलाई मैले सूचना प्रवाह गरेँ। र अहिले बिहादी गाउँपालिकाले गाउँसभाले प्रत्येक घरको एउटा कृषकलाई एक घर एक कृषक, एक कृषक एक कल्याणकारी बचत कोष भन्ने हामी अभियानको रूपमा निर्णय गरेका छौँ। हामी शिक्षक थाहै हुनुहुन्छ, 30 वर्ष सेवा गर्नुहुन्छ, उहाँले पाउने मासिक तलबको 10%, 1000 पाउनुभयो भने 100, 10,000 पाउनुभयो भने 1000 र 30,000 मासिक तलब पाउनुहुन्छ भने महिनाको 3,000 सरकारलाई कटाएर बाँकी पैसा बुझ्नुहुन्छ। र 30 वर्ष सेवा गर्दा 15 लाख 20 लाख रुपियाँ उपदानको रूपमा पेन्सनको रूपमा निस्कँदा उहाँहरूले पाउनुहुन्छ, सर्भिस पाउनुहुन्छ। त्यस्तै हामी कृषकहरूले पनि 60 वर्ष 65 वर्षसम्म हामी सेवा गर्छौँ, कृषि पेसामा आबद्ध हुन्छौँ। जब वृद्ध हुन्छौँ कपाल फुल्छ, दाँत खस्छन्, गाला चाउरी पर्छन्, हिँड्न सकिन्न, बैशाखीको रूपमा हिँड्न पर्ने हुन्छ। त्यसपछि काम गर्न पनि सकिन्न, छोराबुहारी बाहिरै कतै बसाइसरेर छोराछोरी पढाउने नाउँमा बाहिर बसाइसर्नुहुन्छ। वृद्ध बुवा आमा घर बस्ने बेलामा अब के गर्ने त? 60-65 वर्षसम्म सेवा गरेर हामीले के पाइयो त? के नै भयो र के नै हुँदो रहेछ र धेरै दुःख गऱ्यौँ, अब केही भएन भन्ने बेलामा त्यो कृषक कल्याणकारी बचत कोष सञ्चालन गर्ने भन्ने हामी अभियानको रूपमा निर्णय गरेका छौँ। एक घरको एउटा कृषकको नाममा खाता खोल्ने, कृषकले यो वर्ष हामी अभियानको रूपमा शुभारम्भको रूपमा मात्रै सङ्केतको रूपमा कार्यक्रम अगाडि बढाएका छौँ। कृषकले ब्याङ्कमा खाता खोल्ने, कल्याणकारी बचत कोष भनेर खाता खोल्ने, खाता खोल्नको लागि बादशाह, बराचौर, रानीपानी, शालिग्राम र उराममा हामी ब्याङ्कको कर्मचारी वडा कार्यालयमा पठाउँछौँ। वाकीमा आफै वडा कार्यालय भएको हुँदाखेरि वाकीमा यही ब्याङ्क वडा कार्यालयमा आउनुहुन्छ। सबै वडामा हामी कर्मचारी, ब्याङ्कका कर्मचारी पठाउँछौँ। तपाईँहरूले महिनामा 500 रुपियाँ आफ्नो खातामा जम्मा गर्नुहोस् भोलिको लागि, 60 वर्ष पछिको लागि। हामी गाउँपालिकाबाट 250 रुपियाँ प्रति महिना हामी जम्मा गरिदिन्छौँ। तपाईँहरू वर्षमा महिनाको 500 को दरले जम्मा गर्नुहुन्छ, एक वर्षमा 6000 रुपियाँ तपाईँहरूले जम्मा गर्नुहुन्छ आफ्नो खातामा भोलिको लागि। कर्मचारीको पेन्सन जस्तै तपाईँहरूले भोलिको लागि जम्मा गर्नुहुन्छ। हामी बिहादी गाउँपालिकाबाट 3000 रुपियाँ वर्षमा जम्मा गरिदिन्छौँ। त्यसरी वर्षमा 9000 आफ्नो खातामा पैसा जम्मा गर्दै जाँदा आफू 60 वर्ष 65 वर्षको हुने बेलासम्म गन्दै जानुहोस्, त्यसको ब्याज पनि लाग्छ। अरू पैसा ब्याङ्कमा जम्मा गर्दाखेरि पाइने ब्याजभन्दा यो लगानी कोषको ब्याज 2 रुपियाँ बढी दिने सम्झौता हामी प्रभु ब्याङ्कमा गरेका छौँ। अरू ब्याज ब्याङ्कमा पैसा ब्याजमा राख्नुभयो भने जति पाउनुहुन्छ त्यसको 2% 2 रुपियाँ बढी ब्याज, 100को 2 रुपियाँ बढी ब्याज यो बचत खाताको, यो कल्याणकारी बचत कोषको ब्याज तपाईँहरूले पाउनुहुन्छ। आगामी वर्ष हामी अब आखिरी निर्वाचनको अन्तिम चरणमा हामी आएका छौँ। वैशाख 30 गते निर्वाचन हुँदैछ। हामी अहिले निर्वाचित भएका 32-34 जना जनप्रतिनिधि अर्को पटक निर्वाचित नहुन पनि सक्छौँ। हामी चुनाव नलड्न पनि सक्छौँ। नयाँ जनप्रतिनिधि आउनुहुन्छ, न सरकार बन्छ, सरकार रिक्त हुँदैन, जनप्रतिनिधि विहीन हुँदैन। अब आउने स्थानीय सरकारले पनि अहिले बिहादी गाउँपालिकाले दिएको 250 रुपियाँलाई थप गरेर 500 रुपियाँ गराउनुहुन्छ, 1000 रुपियाँ गराउनुहुन्छ महिनामा। यसमा कम्प्रोमाइज गर्नुहुन्न, यसमा तलमाथि पार्नुहुन्न। यो कार्यक्रम जनमुखी कार्यक्रम भएको हुँदाखेरि यसमा थप्दै जानुहुन्छ। त्यसैले तपाईँहरूले आत्मविश्वास साथ आफ्नो खाता खोलेर, अभियानको रूपमा खाता खोलेर भोलिको बचतको लागि, सञ्चितको लागि आफू 60 वर्ष 65 वर्ष हुँदाखेरि 15-16 लाख रुपियाँ पैसा ब्याङ्कमा खातामा जम्मा हुन्छ। प्रत्येक घरको हामी 2800 घरधुरी छौँ, 2800 घरको प्रत्येक घरको एउटाको नाममा 15-16 लाख रुपियाँ आफू 18 वर्षको हुँदा खाता खोल्यो भने 60-65 वर्षको हुँदा गन्दै जानुहोस् 15-16 लाख रुपियाँ पैसा जम्मा हुन्छ। यदि हामी भनेका छौँ 5 वर्षसम्म त्यो पैसा नजिक्ने व्यवस्था गरेका छौँ, त्यो कार्यविधि बनाएका छौँ। 5 वर्षभित्रै समस्या पर्यो भने झिक्नै पर्ने भयो, त्यही पैसा नभई घरमा ठुलो सङ्कट पर्यो भने त्यसले ठुलो राहत हुने तपाईँहरूले महसुस गर्नुभयो भने वडा कार्यालयले सिफारिस गरेर यो परिवारलाई समस्या परेको हो, यो पैसा झिक्न पर्ने हामी बुझेका छौँ भन्ने वडा कार्यालयले सिफारिस दिनुभयो भने बिचमा पनि पैसा झिक्न पाइने हामी कार्यविधि बनाएका छौँ। त्यसैले तपाईँहरूले अभियानको साथ यो कृषक कल्याणकारी बचत कोष खाता सञ्चालन गर्नको लागि समेत म अनुरोध गर्न चाहन्छु। र अब म धेरै कुराहरू गर्न चाहन्न, रात परिसक्यो। यो लामो समय 5 वर्ष हामी निर्वाचित भएको 5 वर्ष भयो। 5 वर्ष म निर्वाचित हुँदै गर्दा, म चुनाव प्रचारमा हिँड्दै गर्दा अहिले जसरी घर दैलो गरेको छु त्यसरी हप्ता हप्तामा घर दैलो गर्न समय पुग्ला नि भन्ने मैले सोचेको थिएँ। सबैको घरमा जाउँला, दुःख सुखमा गुनासो सुनौला भन्ने मैले सोचेको थिएँ, मैले त्यो महसुस गरेको थिएँ। तर मैले सोचे जस्तो मैले गर्न पाइनँ, मैले गर्न भ्याइनँ। धेरै विकास निर्माणका कामहरूमा, धेरै यस्तै कार्यक्रमहरूमा, बैठक गोष्ठी सभा समारोहहरूमा, हरेक योजनाहरूमा कहिले प्रदेश कहिले जिल्ला कहिले काठमाडौँ गर्दै गर्दाखेरि ती समय मैले सोचे जस्तो समय पुग्दो रहेनछ। त्यसैले मैले सूचना गरेको बेलामा, तपाईँहरूले बोलाएको बेलामा कार्यक्रमहरूमा सहभागी हुँदा र यसरी तपाईँहरूलाई देख्न पाउँदाखेरि म तपाईँहरूको घरमा गएर दुःख सुख दुःखका गुनासोहरू सुन्न नपाए पनि तपाईँहरूको माया, तपाईँहरूको दुःख देख्न पाएको मैले महसुस गरेको छु। मलाई समय मिल्यो भने म निर्वाचित, मेरो समय सकिएपछि पनि म यहीँको तपाईँहरूको भाइ छोरा हुँ। फेरि पनि तपाईँहरूको घर दैलोमा म जनप्रतिनिधि नभए पनि सधैँ जानेछु, बस्नेछु, तपाईँहरूको गुनासो सुन्नेछु, दुःख सुखमा हातेमालो गर्नेछु। अहिले हामीले जिताइसक्यौँ अनि चिल्लो गाडीमा हिँड्यो, हाम्रा दुःख सुखमा उसले समय दिएन भन्ने कुराहरू तपाईँहरूले मनमा लिनुहुने छैन। मलाई फुर्सद नभएर म व्यस्त भएको कारणले मैले तपाईँहरूले सोचे जस्तो, तपाईँहरूले अपेक्षा गरे जस्तो र मैले चाहे जस्तो मैले गर्न नसकेको कुरा तपाईँहरूलाई निवेदन गर्न चाहेँ। यिनै कुराहरू गर्दै आज यो उद्घाटन समारोहमा जसरी छोटो समयमै एउटा फेसबुकबाट र बिहान माइक बजेबाटै, माइकको सूचनाबाटै तपाईँहरू यहाँ सहभागी हुनुभयो, विशाल उपस्थिति तपाईँहरूको भयो। यसले यो उद्घाटन समारोहलाई भव्य रूपमा सफल गराएको कुरा मैले महसुस गरेको छु। यो समारोहमा विभिन्न विद्यालयहरूबाट नृत्य देखाएर, विभिन्न नाचहरू देखाएर हाम्रो संस्कृति झल्कने, परम्परागत एउटा जातीय संस्कृति झल्कने नेवार जातिको लाखे नाच समेत यहाँ प्रस्तुत गरेर, भजन कीर्तन प्रस्तुत गरेर अनि बाजाहरू बजाएर जुन रमाइलो र जुन स्वागतको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, सम्पूर्ण टिमहरूप्रति, सम्पूर्ण विधाप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सफल गराउनको लागि राजनीतिक दलहरूबाट जुन सहयोग मैले पाएँ, यहाँको वेदीवासीहरूबाट जुन सहयोग पाएँ, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आमा समूह, युवा क्लब, सङ्घ संस्थाहरूबाट जुन मैले सहयोग पाएँ, विद्यालय परिवारहरूबाट मैले जुन सहयोग पाएँ र आज यो सम्पन्न हुन गएको छ, उहाँहरूप्रति, तपाईँहरूप्रति म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो आतिथ्यलाई, हाम्रो निमन्त्रणालाई स्वीकारेर प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू जो आएर यहाँ आएर अनि त्यसपछि हाम्रो सभा बढाइदिनु भयो, महत्त्वपूर्ण भनाइहरू राखेर जानुभयो, उहाँहरूलाई समेत म हार्दिक धन्यवाद दिँदै पुनः फेरि तपाईँहरूको घर दैलोमा सधैँ दुःख सुखमा भेट्नेछु भन्ने बाचा राख्दै आजको यो उद्घाटन समारोह, उद्घाटन सत्रको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै र यतिन्जेरी आज भएका कमी कमजोरीहरू, कहीँ सम्मान पुगेन, कहीँ सम्बोधन पुगेन, कहीँ खाजा पुगेन, कहीँ घाम ढाक्न शीतल पुगेन, कहीँ पानी पिउने पानी पुगेन, सबै कुराहरूको कमी कमजोरीलाई मैले आत्मसात गर्दै, मैले त्यसलाई जिम्मा लिँदै तपाईँहरूका सबै गुनासाहरू मैले जिम्मेवारी लिएको महसुस गर्दै आगामी दिनमा त्यसलाई सच्याउने कुराहरू समेत प्रतिबद्धता व्यक्त गर्दै यो आजको उद्घाटन समारोह कार्यक्रमलाई यही समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। अब बाजा बजाउने नाच्ने गर्नको लागि म अनुरोध गर्छु।